सुरेन प्रधान, हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। र यसरी आज तपाईँहरू समक्ष म फेरि च्यानलमा आएको छु। विशेष के भने एकजना सुरज दर्जी भन्ने भाइ, तुङसुङ, दार्जिलिङ तुङसुङ कमान निवासी है, डाँडा गाउँको। र त्यो भाइ चाहिँ अहिले लगभग 4-5 दिनबाट सिलगढीको एउटा निजी नर्सिङ होममा डाक्टर सौमिक बन्दोपाध्यायज्यूको अन्डरमा एडमिट हुनुहुन्छ। उहाँको एउटा खुट्टा, देब्रे खुट्टा चाहिँ काम नलाग्ने अवस्था भएको छ। धेरै दिनबाट इन्फेक्सन भएर बसेको रहेछ। हामीले यहाँ ल्याएर उसको त्यो इन्फेक्सनलाई ठिक गराउनलाई अर्थोपेडिक सर्जन प्लस त्यो जेनरल सर्जनहरूलाई पनि ट्राई चाहिँ गर्यौँ, तर त्यो धेरै दिनबाट त्यो भेन्सहरू ब्लकेज भएकोले गर्दा धेरै दिनबाट त्यो सुरज भाइले आफ्नो खुट्टाको केयर नगरेको हुँदा त्यो खुट्टा अब काट्नुपर्ने स्थिति भयो। आज मात्रै डिसिसन भएको छ र त्यो खुट्टा अब काट्न पर्ने भयो। नभए चाहिँ हामीले त्यति सानो उमेरको केटा, 30-35 वर्षको भाइको खुट्टा नकाटेर, अब गाउँ बस्तीमा बस्ने भाइको खुट्टा काटेपछि उसलाई धेरै असुविधा हुन्छ। तर हामीले ट्राई चाहिँ गर्यौँ, 3-4 दिनबाट हामीले लगातार ट्राई चाहिँ गर्यौँ, तर सक्सेस हुन सकेन र डिसिसन भएको छ कि उसको खुट्टा काट्नै पर्छ भन्ने। र त्यहाँनिर अब ठुलो खर्च छ, 1-1.5 लाख रुपियाँको खर्च आउँदैछ। र त्यसले गर्दा अब बिचरा एकदमै विपन्न परिवारको हुनुहुँदो रहेछ उहाँहरू है। एक त टी गार्डन पनि बन्द छ है। र त्यसले गर्दा तपाईँहरू जतिजनाले पनि यो च्यानल हेरेर बस्नु भएको छ, तपाईँहरूले त्यो सुरज दर्जी भाइलाई सहयोग गरिदिने म अपील गर्दछु। हामी यहाँनिर उहाँको ब्याङ्क एकाउन्ट, उहाँको बाबाको ब्याङ्क एकाउन्ट नम्बर, त्यहाँनिर मोबाइल कन्ट्याक्ट नम्बरहरू सबै हालिदिएको हुन्छौँ। तपाईँहरूले त्यहाँ सहयोग गरिदिनु होला। तपाईँहरूले योभन्दा अगाडि पनि धेरैजनालाई सहयोग दिइसक्नु भएको छ। तपाईँहरूको सहयोगले धेरैजना बिरामीहरूले नयाँ जीवन पाइसकेको छ भने हामीले त्यो सुरज दर्जी भाइलाई पनि नयाँ जीवन दिउँ। उसको त्यो खुट्टा काट्न सकेन भने उसको झन् डरलाग्दो इन्फेक्सन फैलिएर जान्छ अनि हस्पिटलमा जति दिन बस्यो उसको बिल त अलिअलि भए पनि बढ्दै जान्छ। त्यसले गर्दा हामी सम्भवतः यसलाई आज नभए पनि भोलि त्यो खुट्टा कटाउने सोचमा छौँ र तपाईँहरू सबैले यसलाई सहयोग गरिदिने म विनम्र निवेदन गर्दछु।
नमस्कार। हामी धोत्रे अप्पर तुङसुङ डाँडाको प्रगति परिवारको है समाजबाट आज है सुरेन सरको घरमा साथै है सुरेन सरसँग भेट्नु थियौँ। किन हो भन्दाखेरि हाम्रो एउटा समाजको, पहिला म आफ्नो परिचय दिन चाहन्छु। म सिद्धार्थ तामाङ, एउटा प्रगति परिवार समाजको सभापति, साथै यहाँ प्रगति परिवारको सचिव हुनुहुन्छ नवीन राई र साथै यहाँ हाम्रो समाजको केसियर महोदय हुनुहुन्छ है गोलु राई र हाम्रो भाइ हुनुहुन्छ है। आज हामी लगातार सिलगढी तपाईँको 2-3 दिन है, हुन त हामी बेसी मात्रामा आउनु सकेको छैनौँ, कारण किनकि हामी धेरै टाढामा छौँ। तर हाम्रो जुन हाम्रो समाजको सदस्य जुन हाम्रो सुरज दर्जी, उहाँको एउटा है बिमारले गर्दाखेरि हामीले पहिला इडेन हस्पिटलमा हामीले उहाँलाई भर्ना गरेको थियौँ। तर इडेन हस्पिटलमा एक हप्ता राख्दाखेरि त्यहाँ उसको केही उपचारमा केही तलमाथि नभएको कारणले गर्दाखेरि आज हामीले है हामीलाई कल आएको थियो माथि इडेन हस्पिटलबाट है, उहाँ दाजुले नै हाम्रो यहाँ सरको नम्बर दिनुभएको थियो, सर हाम्रो सुरेन प्रधान सरको। र सरसँग हाम्रो बातचित दार्जिलिङमा हुँदाखेरि चाहिँ सरले भन्नुभयो ठिकै छ, उहाँलाई लिएर आउनु हाम्रो नर्सिङ होम मुखर्जी नर्सिङ होममा लिएर आउनु भन्नुभयो। र हामीले उहाँलाई एडमिट गराएको मोटामोटी आजसँग 4-5 दिन भयो। र यो 4-5 दिनको है बादमा फेरि आज आएर हामी एउटा सानो भिडियो बनाइरहेको छौँ। त्यो भिडियो के को लागि बनाएको भन्दाखेरि हाम्रो जो सुरज दर्जी छ उहाँको एउटा धेरै गम्भीर अवस्थामा छ, एउटा है बिमारी, एउटा खुट्टाको बिमारी, साथै उसको आर्थिक अवस्था, उसको घरमा आफ्नो आमा त अब पहिल्यै बित्नु भएको, तर उहाँको बाबा हुनुहुन्छ, उहाँ पनि अहिले अब बेकारी भनौँ न, किनकि हाम्रो तुङसुङ कमान तपाईँको बन्द भएको 10-12 साल भयो। त्यसै कारणले आजको दिनमा हामी एउटा तपाईँलाई भिडियो मार्फत चाहिँ एउटा सहयोगको अपिलको है तपाईँहरूलाई भिख मागिरहेको छौँ। किनकि जति सक्दो हामीले र सरले गरिदिनु भएको छ है, तर त्यति गरेर पनि नपुग्दाखेरि चाहिँ आजको दिनमा उहाँको एउटा है ट्रिटमेन्टको बिल निकै आएको कारणले गर्दाखेरि आज उहाँको है अलिकति स्थितिमा है धेरै सुधार आउँदैछ। अझै तपाईँहरूको एक दुई पैसाले है तपाईँले अझै हामीलाई सहयोग गर्नुभयो भने उहाँ धेरैभन्दा पनि धेरै है उसको शरीरमा है धेरै राम्रो भएर आउँछ भन्ने है तपाईँहरूलाई म एउटा है बिन्ती गर्दछु। र सबैले अहिलेसम्म तपाईँहरूले होइन धेरै धेरैजनालाई सहयोग गर्नुहुन्छ, साथै हाम्रो सरको है थ्रुबाट पनि सबैले सहयोग गर्नुहुन्छ। र आज यही भिडियोको मार्फत तपाईँहरूलाई भन्न चाहन्छु कि हामी सबै तुङसुङवासी सबै हाम्रो प्रगति परिवार र एउटा मानवता जाति हाम्रो नेपाली दाजुभाइदेखि लिएर जति समुदायको दाजुभाइहरूले यो भिडियो हेर्न चाहनुहुन्छ है, हेर्नुहुन्छ, यो भिडियो हेरेपछि है हामीलाई जति सक्दो हाम्रो सुरज दर्जीको लागि उहाँलाई एउटा भर्खरको केटा हो है, उहाँले खुट्टा काटेपछि आउँदो दिनमा के गरेर खान्छ, उहाँको कमाइ गर्ने र उहीँ हो सुरज दर्जी। र हामी जति सक्दो है उहाँको उपचारको लागि सबैमा अपील गर्न चाहन्छु कि उहाँलाई जतिभन्दा धेरैभन्दा धेरै सहयोग गरिदिनुहुन्छ भने म तपाईँहरू समक्ष है सबै प्रगति परिवारको समक्षबाट हामी बिन्ती गर्दछौँ।